बिना पारिश्रमिक स्वयंसेवक बने त्यो गल्ती भो। बिना पारिश्रमिक स्वयंसेवक बने त्यो गल्ती भो। बिना स्वार्थ सबैलाई प्रेम सहयोग गरे त्यो गल्ती भो। बिना आशामा चुपचाप कर्म गरिरहे त्यो गल्ती भो। जसले जे जस्तो आरोप लगाए, जसले जे जस्तो आरोप लगाए मौन बसे त्यो गल्ती भो। साथ सहयोग हौसला थपिरहे सबैलाई त्यो गल्ती भो। जीवन सङ्घर्ष हो ठान्दै बिना अर्थ गरिरहे त्यो गल्ती भो। आफ्नो सपना चाहना रहर दबाउनु, आफ्ना सपना चाहना रहर दबाउनु त्यो गल्ती भो। सबैलाई खुसी राख्ने र देख्ने प्रयास गर्नु अझै गल्ती भो। जसलाई पनि आफू जस्तै देखे, जसलाई पनि आफू जस्तै देखे आफ्नै ठाने त्यो गल्ती भो। कसैलाई खराब दुष्ट नदेख्नु, कसैलाई खराब दुष्ट नदेख्नु, सबै असल देख्नु गल्ती भो। सहनु हुन्थेन अन्याय अत्याचार मैले त्यो गल्ती भो। सहनु हुन्थेन अन्याय अत्याचार मैले त्यो गल्ती भो। अब त लाग्दैछ सबैभन्दा ठुलो म हुनु नै गल्ती भो। अब त लाग्दैछ सबैभन्दा ठुलो म हुनु नै गल्ती भो। यो कविता मैले लेखेको होइन, यो कविता सायद मेरै लागि पनि लेखिएको हो कि। त्यो चाहिँ मैले किन भने कसैको कविता मन पर्नु, कसैको सिर्जना मन पर्नु भनेको र मसँग मिल्यो क्यारे भन्नु भनेको चाहिँ त्यो स्रष्टाको सफलता हो। भएको कविता मैले वाचन गरेँ। यो रजनी खत्रीज्यूलाई हार्दिक आभार व्यक्त गर्दछु।
गर्दै जान्छ मनोमानी। कलकलाको पानी जस्तै रहेछ हाम्रो जिन्दगानी, समय र परिस्थितिले गर्दै जान्छ मनोमानी। भुल हुन्छ मानवबाट कहिलेकाहीँ स्वीकार्नुपर्छ, भुल हुन्छ मानवबाट कहिलेकाहीँ स्वीकार्नुपर्छ। नदिनु पीडा जीवनमा कोही कसैलाई जानी जानी, नदिनु पीडा जीवनमा कोही कसैलाई जानी जानी। मेरो दोस्रो मुक्तक छ, अरूको मन बिजाउने शब्द बोल्न हुन्न हामीले, सिस्नो चलाएर आफ्नै हात पोल्न हुन्न हामीले। अरूको मन बिजाउने शब्द बोल्नु हुन्न हामीले, सिस्नो चलाएर आफ्नै हात पोल्न हुन्न हामीले। सबैको भलो र प्रगतिको कामना गर्नुपर्छ सकेसम्म, सबैको भलो र प्रगतिको कामना गर्नुपर्छ सकेसम्म। कसैको सम्बन्धमा विषालु विष घोल्न हुन्न हामीले, कसैको सम्बन्धमा विषालु विष घोल्न हुन्न हामीले। आफ्नो लागि मात्र जीवन जिउने होइन नि हजुर, मन लाग्ने बोल्न मदिरा पिउने होइन नि हजुर। आफ्नो लागि मात्र जीवन जिउने होइन नि हजुर, मन लाग्ने बोल्न मदिरा पिउने होइन नि हजुर। मान्छे भएपछि कैँची जस्तो हुन हुँदैन कोहीले पनि, मान्छे भएपछि कैँची जस्तो हुन हुँदैन कोही। जे भेट्यो त्यही काट्ने अनि सिउने होइन नि हजुर, जे भेट्यो त्यही काट्ने अनि सिउने होइन नि हजुर। मेरो अन्तिम मुक्तक, ससाना कुरामा मन दुध झैँ फाट्नु किन, फेरि बाट्ने भए त्यही डोरी काट्नु किन। ससाना कुरामा मन दुध झैँ फाट्नु किन, फेरि बाट्ने भए त्यही डोरी काट्नु किन। मुखबाट थुकेको थुक र बोली फर्कँदैन कहिल्यै, मुखबाट थुकेको थुक र बोली फर्कँदैन कहिल्यै। थुकलाई थुकिसकेपछि त्यही थुक चाट्नु किन, थुकलाई थुकिसकेपछि त्यही थुक चाट्नु किन। धन्यवाद।
नृत्य र गाए गीत, मसँगै उनले पनि नाचिन्, उसले पनि गाइन्। हो सत्य सत्य, न कसैको हातमा थियो हुस्की, न थियो बियर, न थियो वाइन। अब कविता सकियो, पढ्छु एक लाइन। मेरो बर्थडे कस्तो राम्रो, it was very fine. अब जवाब दिन्छु, सकिया छैन। बर्थडेमा उनको प्रश्न, अब न हुस्की न बियर न वाइन, कसरी बर्थडे भयो तपाईँको फाइन? प्रश्न तपाईँले गर्नुभयो राम्रो, अब जवाब सुन्नुहोस् हाम्रो। हुस्की बियर अनि साथै हुस्की बियर साथै थिएन वाइन, मातिएर बौलाएर हुस्की बियर पिएर वाइन मातिएर बौलाएर देखाउँछन् आफ्नो आफ्नो पारा र डिजाइन। कोही भन्छन् धेरै भयो अबदेखि खान्न, कोही भन्छन् धेरै भयो अबदेखि खान्न, कोही भन्छन् पुरा भएकै छैन अझ तपाईँ अब घर जान्न, कोही भन्छन् ओभर भयो घर कसरी जाने, यहीँ बसेर यहीँ बसेको जाति।
कोही मानिस फुलाउँछन् आफ्नो आफ्नो छाती, कोही खोजेर अरूलाई भन्छन् म कता दिन्छु तँलाई लात, निउ खोजेर अरूले भन्छन् दिन्छु तँलाई लात्ती।
मासको शुभकामना सबमा पुरुषोत्तम मासको करिब करिब 3 वर्षमा आइरहने, करिब करिब 3 वर्षमा आइरहने अधिक मासको शुभकामना, अधिक मासको शुभकामना। सूर्यको गति छ 365 को एक वर्ष, सूर्यको गति रह्यो 365 को एक वर्ष। चान्द्रायण गति छ 354 को एक वर्ष। चान्द्रायणको गति सूर्यको गति, त्यो गतिको फरक करिब 29 दिन जति, 3 वर्षको फरकको समय अधिक मास, जसको अधिष्ठात्री देवता भएनन्, मालिकत्व भएन, स्वामी वर्जित भइरहँदा त्यो रह्यो अधिक, जसलाई रोर्सन भनियो। अधिक मास अधिक रोग भएको जस्तो विरह आतुर आमालाई पेटबाट बच्चा भ्रूण हत्या हुँदाखेरि, भ्रूण खेर जाँदाखेरि कति दिगदारको महसुस हुन्छ, त्यस्तै रह्यो त्यो मासको अधिष्ठात्री देवता नभएर।
आयो दुःखमै रहन, आँसुको खोला बहाई जान्छौँ वैकुण्ठ भवन। महाकवि देवकोटाको प्रसिद्ध कृति मुना मदनबाट यो सहनु पर्छ भन्ने चाहिँ दृष्टिकोण हो। मैले अहिले यो देवकोटा ग्रन्थ लेखनको सिलसिलामा थाहा पाएँ, देवकोटाको काव्य महाकाव्यहरू जति छन् ती बराबर चाहिँ उहाँको पनि झ्याउरेमा गीती छन्दमा कविताहरू रहेछ, धेरै किताबहरू पनि छन्। त्यसो हुनाले उहाँ चाहिँ यो लोकगीतको लोकलयको पनि धुरन्धर हुनुहुन्थ्यो भन्ने बुझिन्छ। मैले यो अहिले तत्कालै यो कालापानी सन्दर्भको एउटा कोरेको छु। यहाँको नामहरू यो कालापानीभित्र परिएका गाउँहरूको नाम छ। किन दुख्यो देश, यो गीती छन्दमा छ। आज भोलि दुख्न थाल्यो मलाई मेरै देश, भित्रभित्रै चर्किएर दुख्छ परिवेश। नाला पानी दुखेको थियो धेरै वर्ष पहिले, काला पानी दुखेको छ छातीभित्र अहिले। टिस्टा दुख्छ एउटा मुटु त्यो काङ्गडा अर्को, दुख्ने जति भित्रभित्रै लागिरहेछ लर्को। गण्डकी र कोशी तस्स एकातिर दुख्ने, महाकाली बनेको छ अर्को घाउ दुख्ने। दश गजा दुख्छ मलाई महेशपुर दुख्छ, सुस्ता दुख्छ टन्किएर टनकपुर दुख्छ। धारचुलाको शिर दुख्छ लिम्पियाधुरा, लिपुलेक दुखेको छ मेरो सगरमाथा। कुटी नाका दुख्छ मलाई नावा गाउँ दुख्छ, नोरमुङ्गे र तुप्पा दुख्छ कुन्जी गाउँ दुख्छ। टिङ्करभित्र परेड खेल्छन् भारतीय सेना, काठमाडौँले घरमा बसी किन हेर्छ ऐना।
सही हो।
सुक्ति खोज व्यक्ति हो, सुक्ति खोज व्यक्ति हो, नशा नखोज सानले।
शक्ति घट्छ व्यक्तिको धुवाँ र मद्यपानले। रोज मोज खोज्छ जो, रोज मोज खोज्छ जो, थकान हुन्छ भित्र ऊ, भोज ठान्छ तृप्ति त्यो, तथापि भुल्छ मित्र ऊ। छ्याल ब्याल झैँ जुनी, छ्याल ब्याल झैँ जुनी, अघोर पार्छ बाणले, शक्ति घट्छ व्यक्तिको धुवाँ र मद्यपानले। दीर्घ आयु जोड रे, दीर्घ आयु जोड रे, नपाल है नसाहरू, काबु बाहिरै बसे खपिन्छ के दशाहरू। पेय वस्तु स्वादिलो परन्तु धुच्छ ज्यान रे, शक्ति घट्छ व्यक्तिको धुवाँ र मद्यपानले।
कहाँको जन्म हो कहाँ मरण। नमस्कार सबैलाई। यो नमस्कार, के ठाकुर ला जजल लोकमा के के हो के के हो यो थाहा छैन मलाई। अलिकति मन चाहिँ लाग्यो आज कविता कति कवितै मात्रै भन्नु, कहिलेकाहीँ गीत गाउँदाखेरि पनि मुखमा यसो मिठाई हाले जस्तो हुन्छ भनेर मैले सम्बोधन गरिनँ, अगाडि बढेँ। गीत सनङ्ग्रा खियाउँदा पनि पुगेन खानलाई, नभनी गर्न मिल्दथ्यो होला गाउँमा बस्नलाई। कामको खोजी गर्नु नै थियो लडीका जोगाउन, सकिन आमा गाउँमा बसी जीवन बचाउन, नि आमा जीवन बचाउन। सहरमा गई कामको खोजी गरौँला मिलेर, लागियो बाटो बोकेर खुम्लो जे होला भनेर। सहरको दशा बुझेको थिएन गाउँको जमाना, अब त केही होला कि भन्दै बुनेर सपना, निलैलै बुनेर सपना। आफ्नो कमाइले नखान पुग्ने न भाडा बुझाउन, नखाई आफू बच्चालाई दिए सकिन रुहाउन। आफू नि बाँच्न बच्चा बचाउन यो कर्म गरियो, छोडियो कोठा खोलाको किनार पाल्टाङ्गी बसियो नि हजुर पाल्टाङ्गी बसियो। नभन्दै टिनको लाएर बेडा ओतिने बनाउँदा, जोगियो भाडा म खुसी भएँ बचेर रमाउँदा। बालबच्चाहरू पढाउँदै लगे महान बनाउन, गरेर दुःख खान पुग्ने भो थालियो रमाउन नि हजुर थालियो रमाउन। यही बेला कहिले आउँछ हुरी उडाउँछ त्यो छाप्रो, कहिले भेला बढेर आउँछ बगाउँछ त्यो छाप्रो। भुइँचालो आउँछ भत्काउँछ छाप्रो बिचल्ली बनायो, अहिले त सरकार लागेर बस्ती उजाडै गरायो नि हजुर उजाडै गरायो। कहाँ गई बस्नु के गरी खानु कुन पानी पिउने हो, बाँस पनि छैन, घाँस पनि छैन, के गरी जिउने हो हजुर, के गरी जिउने हो। सहरमा जाने ठहरमा खाने देखेको सपना, भन न आमा खै कहाँ गयो त्यो तिम्रो चाहना नि आमा, त्यो तिम्रो चाहना। भन्दै लडिका रुँदै कराउँदै यो गान्जा गोलामा, डरले भागे कसैले देह बिसाए खोलामा। के यस्तो भयो चट्याङ परे झैँ ठोकियो निष्ठुरी, आइया नि भन्न पाइन प्रभु बाँचौँ कसरी, प्रभु बाँचौँ कसरी। यो धरती मेरो होइन र सरकार म बस्न नहुने, गरेर पनि पालेछु बच्चा किन हो धपाउने। कर्तव्य तिम्रो होइन र सरकार जनता बचाउने, देश र जनता नभए राज्य कसरी चलाउने नि सरकार कसरी चलाउने। बचेको मेरो पुर्खाको नासो सम्झेर रुँदैछु, यही माटो खाँदै हुर्किए आज बिरानो हुँदैछु। बैरीको हात मलिलो पार्न नलाग्नु कहिले नि, सुखले बाँच्नु डिस्कोमा नाच्नु नमात्नु जहिले नि, हौ सरकार नमात्नु जहिले नि, हौ सरकार नमात्नु जहिले नि। हस्।
पवित्र भावना भए अनेक दुष्ट नेकमा फसेर जिन्दगी गए। प्रकाशभित्र जिन्दगी अशान्त मानवीपन, कहाँ छ शान्त मानव आर्तनाद दिनदिन। छ व्यर्थको रवाफ यो अधर्मभित्र धर्मको, हटेछ मानवी कला स्वधर्मतर्फ देशको। उठेर नित्य प्रातमा लिएर आशा चित्तमा सुशान्ति दीप बाल्नु छ। उठेर नित्य प्रातमा विभेद वृक्ष ढाल्नु छ। परोपकार रत्न हो कृतज्ञ मानवी धन, कृतज्ञ दुष्ट जाल हो कुकर्म काल अञ्जन। सधैँ छ आफ्नो पोषण मनुष्य निर्दयी किन, परोपकार तर्फको बनेन धारणा किन। अगम्य छन् यहाँ प्रकार अनेकता मनुष्यमा, धनी दरिद्र बीचको विभेद नित्य चित्तमा। अमिट मोह जालमा अनन्त कालसम्म यो फसिरहेछ मानिस छ पुत्रदेखि दूर यो। अकल्पनीय दुःखमा कतै छ बाँच्न बाध्यता, कतै विलास मोजमा छ लक्ष्य मानवीयता। यो पेट भर्नमा सधैँ कतै छ नित्य मुस्किल, बुझिन्न सृष्टि दैवको अचम्मको धरातल। बुझिन्न सृष्टि दैवको अचम्मको धरातल। ओम।
ओठभरिको घाम, आँखाभरिको पानी, जिन्दगानी बहकी दोहोरी छरिएको खरानी जिन्दगानी। यो चालेको दुई लाइन हजुरहरूलाई समर्पण गर्दै म हाइकु वाचन गर्न गइरहेको छु। कठै पुतली, कठै पुतली भाँचिएको हाँगामा बास खोज्दैछ। अर्को हाइकु, नयाँ पालुवा, नयाँ पालुवा पिपलको पत्तामा हरियो भइसक्यो। अर्को हाइकु, गौथली चरी, गौथली चरी धुलोको मुस्लोबाट, गौथली चरी धुलोको मुस्लोबाट बेपत्ता उड्छ। अन्तिम हाइकु, निलो ढकनी, निलो ढकनी हरियो कराईमा, निलो ढकनी हरियो कराईमा जिन्दगी पाक्छ। धन्यवाद।